हेलो एन्ड नमस्ते, सबजना सन्चै हुनुहुन्छ होला? म पनि ठिक अनि फाइन छु। एन्ड गुड मर्निङ, स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ रेगुलर ड्युटी, काँक्री बोकेर घर जानु पऱ्यो। आज उज्यालो त गऱ्यो नि, यस्तो कुहिरो लागेन, तर कति चिसो गऱ्यो नि, के भन्नु म, यति चिसो गऱ्यो क्या। पानी लगेर चिया खाएर भात बनाउनु पर्छ छिटो छिटो, आज टाढै जानु छ भने। घर लिप्नु लाग्यो कि, अब हामी गएपछि फेरि घर कसले सफा गर्छ है, मम्मीले सक्नुहुन्न, अनि फोहोर हुन्छ नि त, त्यही भएर आज लिप्यो भने त कुनै दिनसम्म त ठिक होला भनेर। हालत डाउन भइहाल्छ, फेरि घरको स्थिति नाजुक भइहाल्छ, त्यही भएर सफा गरौँ भनेर कि। उता पनि लिपेको सबै, उता परेसम्म सबै कोठा लिपेको छु आज त मैले, मतलब सधैँ लिप्थेँ सबै कोठा त, तर कोही जान दिन लिप्दैन थिएँ नि त मैले, तर आज लिप्न लाग्छु कि, किनकि आज लिप्यो भने चाहिँ टिक्छ केही दिनसम्म भनेर, यस्तै होस् भनेर कि। तर यस्तै त कहाँदेखि होला, यिनीहरूले हुन दिने छैन नि, कस्तो नाचेछन्, एकछिन मात्रै हो। यिनीहरू बहुत धेरै फोहोर गर्छन् कि, फक्क पारेछन् यिनी चल्लीले। ए, यता नि यस्तो गरेछन् त, आमन्न लाग्छ मलाई त कतिखेर त, यस्तो रिस उठ्दैन यिनीहरूलाई देखेर। के गर्नु रिस उठ्यो भने, केही भएर मरिहाल्यो भने पनि मम्मीले हामीलाई गाली गर्नुहुन्छ फेरि, केही गर्न दिनुहुन्न, न बेच्नुहुन्छ न खानुहुन्छ, स्यालले खाइदिन्छ फेरि सबै। त्यस्तो समस्या खाफी। खाए नि त हुन्थ्यो नि, कि बेचे नि हुन्थ्यो। यति दुःख गरेर यस्तो गराएर पालेको खानु नि हुन्न फेरि, पाप लाग्छ, यान त्यान टिठ लाग्छ, के के भन्नुहुन्छ। अनि बेच्ने पनि होस् नबेचौँ भन्नुहुन्छ, अनि स्यालले ट्याप्प ट्याप्प लिप्दै लग्दै गर्छ। लिपिसक्यो। मेहेन्दी लगाउने भने सपना अधुरै हुन्छ क्या, यस्तै हुन्छ क्या हात। जाने तयारी हुँदैछ है। यहाँ आइपुग्यौँ, तिनी के के सामान लिइरहेछन्, के तामा सामा भन्छन् के सामान, भाग पार, उहाँ भाग पार। मलाई त जहिले पनि घाटा हो क्या, दुईवटा झोला बाबु भइहाल्छ। बाई गरिदेऊ रे, बुढीले बाई गरिदेऊ, गरिदेऊ, गर्दैन। My God, कस्तो हावा लाग्यो। ब्रोइलर फार्म। हामी नारायणपुर आइपुगेको। लग्ने पो हो कि नै त्यो गाडीले। तुलसीपुर, तुलसीपुर, तुलसीपुर। तुलसीपुर, तुलसीपुर भन्। लग्छस्? रोक्दैन त हलचल नगरेर पनि। सानो सानो नरोकेर, हामीले रोक्दा पनि रोकेन। पक तँलाई रोकेन। यसले पो रोक्नु, कहाँ जाने बस? दियो कान्छ पैसा। हाम्रो सानो सिटमा बस्यो। सानसँग पुरै कसलाई हेऱ्यो यस्तो। सिटमा बस्यो। के हेर्छ के यस्तरी? उहाँ मान्छेहरू आउले यस्तरी। साने? ओइ! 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 ठुला मान्छे गरे जस्तो गरे गचक। यहाँ साने गरे।
सानो। बाई बाई। हामी यिनको गाउँ आइपुग्यौँ के। यो तिम्रो जनबहार रहेछ। मैले नथाहा पाएर के लेखेको थिएँ, के भनेको थिएँ, जनावर। तर रिसले हेर न, डाहा भयो, कम गरे नि आज मसँग। ल सानो रिस्याहन मसँग। मैले यिनले जनबहार भनेर त नि, मैले जनावर भनेर सुनेको थिएँ। अनि त्यही रिस्याहन मसँग। रिसिन के लाग्यो है? माइत आयो भने ठुलो गर्दाखेरि के नि म देखेर। हेर न कस्तो गर्छ। देख न कस्तो गरे यिनको माइतदेखि झर्ने। यहीँदेखि बस चल्दो रहेछ कि, यस्तै बसमा आयौँ हामीहरू। यस्तै त्यो बिचराहरू कस्तो गरेर गइरहेको बिचराहरू।
यता, यता। उता। उता कि। अलि लुच, अलि, अलि।
तिमीहरूले खुब दुईटा मिलेर मलाई गाई बनाएको नि। सामान बोकाएको छ, अर्कोले फेरि पछाडिबाट लुट्छ। कति दुःख हो मलाई।
भयो?
खाएर भर्का खाना ल्याउनु नआएको भनेर के गर्ने छन् म नि हेर्छु अब।
डाँगी झऱ्यो भने पाखारी जाने पनि झन् झरी।
खै मम्मी? पाहुना पर्न मान्छे त भारत। साने? के हो यस्तो? बस्न कस्तो?
अरल्ल पारेर बसेको थियो, कहाँ बस? अरल्ल पारेर बस्यो। सिटमा के बसाल्दा थियो?
ऊ। Hello, hello, hello. साने, कान्छु।
बस त।
गो।
ले, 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 ले।
भाँडा फुटाला छ है। ल। हजुर। हजुर। सबै सन्चै हुनुहुन्छ। हामी आउँ त छिटो आइहाल्यौँ नि वहाँदेखि के बस। खुट्टा कस्तो भयो, धोइ छैन मैले। आलु लगाएको। ऊ त्यहाँ हुनुहुन्छ सिर्साको बुवा। बुइ। दुध खाएर मान्छे अरल्ल पऱ्यो। दुध नखाने मान्छेले पनि खायो त। माइतको कुकुर पनि प्यारो हुन्छ भन्थे हो त। मान्छेले घर दुध नुनिलो हुन्छ भन्थे। यहाँ त हेर न।
यहाँ यस्तो मोल मोल हुन्छ।
अझै, अझै खोजी खोजी चाटी चाटी खायो। हेर न, चम्मच पनि छोड्याएन नि।
मिठो मान्यो कि यसले पनि।
यो मेरो रोटी। आमा छोरा बाजी लाई लाई। देख, कस्तो गरी खाने यिनीहरू। साने, तिमीलाई कस्तो फिल भइरहेछ? मामा घर आउन पाउँदा कस्तो फिल भइरहेछ तिमीलाई, भन त? खुसी भएको छ भन्छ क्या नि? तिमीलाई कस्तो फिल भइरहेछ? सोच्नै सकिरहेन, खुसीले गदगद भएर। मरौँ कि बाँचौँ जस्तो लाग्यो।
हो सना, हो।
होइन, आमा छोराको मुखमा चमक हेर न। यिनको मुखमा म फेर्दैन, म त तातो भइरहेको। बरु सल लिइदिए ओर्ने है। हजुर।
हेर्छु मलाई।
गर्ला कि यसले?
के गर्ला?
भित्र हाल्ला।
के गरौँ त म? श्रीषाको बहिनी कति क्युट छ नि, कोही छन् भने सम्पर्क गर्नु होला 000 नम्बरमा।
1090000 भन्ने।
फोन।
98 भन्ने 000।
फोन गर्नु होला कृपया, उसले फोन उठाइहाल्छ। फेरि म तिनीसँग त्यस्तो बोल्दैन नि, त्यही भएर डर लाग्छ र मात्रै हो। डर लाग्छ।
खान्छ त्यसले।
के गर्नु लाग्यो तिमीले भनेर जिन्दगी चल्ली हाम्रो लागि।
बसे तसँग बोल्न डर मान्नुहुन्छ अरे कि यहाँले?
तिमीले आफै भने होइन, हामीहरू बहिनीले कति थर्काउँछ।
डर मान्नुहुन्छ अरे क्या?
अनि मलाई पनि थर्काइ त सबै यिनले त्यही भन्छ नि त, मलाई गएपछि काम लगाया लगाइ एक दिनमा पाहुना 10 दिन पाहुना भइरहेछ भनेर थर्का थर्का गर्छ मेरो बहिनीले हो भन्छ नि त यिनले।
ए र।
अब मलाई पनि थर्काइदियो भने तिनले खतम भयो नि।
बामा सर उति पुग्यो पानी खेलाउन।
जा जा जा, बुइले बोलाएको सुन्दैनौ?
आऊ के?
मक्का मक्का।
आइजु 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 आइजु।
बाई गरिदेऊ बोईलाई, बाई गरिदेऊ त।
उठ्नलाई उठ्नलाई ओ।
उड्यो नि उनीहरूलाई।
कस्तो सहारा चाहियो, दुईटा दुईटा मान्छेलाई पगरिन, दुईटा मम्मीहरूलाई पगरिन उठ्ने। ओहो, कस्तो उठ्नेस लाग्यो होला, झट्टपट्ट हिँड्निस लाग्यो होला नि बाबु। आइ, आइ, आइ। के?
फेरि त हजुर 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 साने बाबा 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 बा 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 बाबा। मैले मेहेन्दी लगाएको आज, त्यो मेहेन्दी राम्रो रहेनछ क्या, अनि यस्तो भयो। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye भन कान्छा, कान्छु बाई बाई भन,